सबैजनालाई बिहानको नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा विश्वास गर्दछु। म योजना अनुगमन गर्नको लागि जाँदैछु। हाम्रो 4 नम्बर वडाको प्राविधिक धनबहादुर राणा सर आउँदै हुनुहुन्छ। केही पर नजिकै बाइकमा 10 मिनटको यात्रा गरेर मोटर बाटोमा बाइक राखेर अलिकति तल चाहिँ हामी जानुपर्छ। जरेकाभ्रा सिँचाइ योजना निर्माण सम्पन्न भइसक्यो भनेर उपभोक्ता समितिका अध्यक्षज्यूले जो जानकारी गर्नुभएको थियो, हामी त्यहाँ जाँदैछौँ। हाम्रो प्राविधिक सर अब आउँदै हुनुहुन्छ, म चाहिँ उहाँको पर्खाइमा छु। यो चाहिँ बडडाँडा बजारको चोकको दृश्य हो, यहाँहरूले देखिराख्नु भएको छ। हाम्रो बडडाँडाको मुख्य बजार चाहिँ यही हो। योलाई चाहिँ म यो फ्रेममा चाहिँ यो दृश्य देखाइरहेको छु। यताबाट हामी दक्षिणतिर लाग्यौँ भने भालुबाङ जान सक्छौँ भने उता पूर्वतिर चाहिँ गयौँ भने हामी हंसपुर ऐरावती जान सक्छौँ। यता चाहिँ प्युठान रोल्पा जाने मोटर बाटो हो भने यता चाहिँ हामी यो चोकबाट पश्चिमतिर चाहिँ लाग्यो भने जसपुर हुँदै पुठाखोला दाङ पनि हामी जान सक्छौँ। यताबाट प्युठान रोल्पाबाट चाहिँ गाडी आइरहेको छ। हामी जाने चाहिँ अहिले यतातिर हो। अब हामी अगाडि बढ्यौँ। खोलापारी होइन त, यतै नै जाबुने। पुग्यौँ। यहाँबाट अब यस्तो तल जान्छौँ हामी, यता तलतिर जान्छौँ। तल चाहिँ जरेकाभ्रा सिँचाइ कुलो निर्माण सम्पन्न भइसकेको छ। केही तल यहाँबाट पैदल यात्रा झन्डै 15 मिनट जति हामी तल हिँड्नुपर्छ। हिँडेर गइसकेपछि हामी त्यो ठाउँमा पुग्छौँ। त्यहाँ के कस्तो काम भइरहेको छ, हाम्रो प्राविधिक इस्टिमेट अनुसार चाहिँ काम भएको छ कि छैन, त्यो चाहिँ जानकारी हामी लिन्छौँ। बाँकी कुरा चाहिँ उपभोक्ता समितिहरूलाई चाहिँ केही सल्लाह सुझावहरू अनि अफिसमा कहिले बोलाउने भन्ने विषयमा चाहिँ हामी सल्लाह गरेर हामी फर्किन्छौँ। बाँकी दृश्य मैले चाहिँ यहाँहरूलाई अहिले एकछिनपछि देखाउनेछु। हामी यो भालुबाङ प्युठान सडक अन्तर्गत यो जाबुने भन्ने ठाउँमा बडडाँडादेखि अलिकति उत्तरतिर ओह्रालो झरिसकेपछि यो जाबुने भन्ने ठाउँमा छौँ। हाम्रा वडा सदस्य धनबहादुर थापा मगरज्यू पनि आइसक्नु भएको छ। अब अगाडि बढ्यो, आउनुहोस् आउनुहोस्। मेरो पछाडि हाम्रो प्राविधिक सर धनबहादुर राणा सर हुनुहुन्छ। अलिक पछाडि चाहिँ वडा सदस्यज्यू पनि आउनुभएको छ। हामी सबै टिमलाई चाहिँ आज बोलाएनौँ, किनभने नजिकको योजना पनि छ र सानो योजना अनि छिटो हेर्नुपर्ने, छिटो सक्नुपर्ने, अनुगमन गर्नुपर्ने ठाउँहरू सदस्य साथीहरूलाई चाहिँ खबर गरेका छैनौँ। यहाँ अचम्मको सालको जरा देख्नु भएको छ यहाँहरूले। फेरि यो हो सरूमारानी गाउँपालिका वडा नम्बर 4 को जाबुने गाउँ। तल निलो जस्ता लगाएको घरहरू देख्नु भएको छ। हाम्रो इन्द्रबहादुर थापा भिनाको घर हो यो। यता निलो लामो निलो जस्ता लगाएको। तल चाहिँ बग्गे भन्छ, त्यो बग्गेमा माडी नदी बगिरहेको छ भने अलिक पर यहाँहरूले चाहिँ देखिराख्नु भएको छ। अलिक परको गाउँ चाहिँ त्यो चाहिँ बैके गाउँ हो।
बढी बोल पऱ्यो त्यसले पनि।
नमस्कार भान्जा, नमस्कार नमस्कार।
मामा नमस्ते।
योजना निर्माण उपभोक्ता समितिका अध्यक्ष हाम्रो आदरणीय भेनाजु आइसक्नु भएको छ। भेनाजुलाई मैले दर्शन गर्छु। के भन्छ भेना?
जी के भन्नुहोस्।
ल जाउँ। अब हामी कुलोको नजिकै आइपुग्यौँ। यहाँ प्रशस्त मात्रामा सालको जङ्गल छ। सालको पातहरू खसेर यसले खर्स्याङ खर्स्याङ आवाज निकालिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो पक्की कुलो चाहिँ हाम्रो जरेकाभ्रा सिँचाइ कुलोको चाहिँ पक्की नाली भनौँ अथवा पक्की कुलो चाहिँ निर्माण सम्पन्न भइसकेको छ। यसलाई चाहिँ हामी हेरिरहेका छौँ। ए इसो पुरानो होइन, यति अलग चाहिँ नयाँ। ए
ढलाइभरि
ल हेर्नुहोस्, अगाडि हेर्नुहोस्,
यो बिलभरि।
ल हेर्नुहोस्। नाप्ने यताबाट नाप्ने कि उताबाट नाप्ने सर? ए ल ल
कुनाले इसै
सेल
नाली भित्र कान्न
लफाको एटकी बिन होइन होला टेढाङ
लफाको
माथितिरबाट आइरहेको चाहिँ कुलो हो। यो 120 मिटर 2 वर्ष अगाडि 4 नम्बर वडाबाटै बजेट विनियोजन गरेर उहाँहरूले 120 मिटर सम्पन्न गरिसक्नु भएको थियो भने अब यता चाहिँ नयाँ हो। अब यहाँदेखि चाहिँ यता नयाँ चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। यो पातहरू चाहिँ सुकेका पातहरू खसेको हुनाले यहाँ कुलोहरू कहीँ कहीँ चाहिँ कुलो देखिएको पनि छैन, तर यहाँ कुलो छ। कुलो चाहिँ पक्की कुलो निर्माण सम्पन्न भइसकेको छ। यहाँदेखि यता अहिले नयाँ नाली चाहिँ निर्माण भएको छ। कति मिटर चाहिँ भएको हो यो म चाहिँ अहिले उहाँहरूबाट चाहिँ जानकारी लिनेछु। हाम्रो प्राविधिक टिमले मेजरमेन्टको कुरा चाहिँ गरिरहेको छ, अर्थात् नापजाप चाहिँ गरिरहेको छ।
यो हो जरेकाभ्रा सिचाई योजना अन्तर्गत पक्की कुलो चाहिँ निर्माण भएको योजना हो। यहाँ उपभोक्ता समितिका अध्यक्ष लगायत अन्य साथीहरू पनि आउनुभएको छ। हाम्रा वडा सदस्यज्यूले पनि यहाँ फिता छोप्नु भएको छ।
3 फिता भयो। 3 फिता।
यहाँहरूले चाहिँ देखिराख्नु भएको छ। म यहाँहरूलाई भिडियो मार्फत यो दृश्य देखाइरहेको छु। अब यहाँदेखि यता एक पाखे भनेको यही हो भएन?
हजुर।
ए, यो पैसा नपुगेर यसो गर्नुभयो? ए ल ल, नमस्ते। ल ठिक छ, एक पाखे भए पनि अब माथिल्लोबाट चाहिँ त्यति सपोर्ट दिन आवश्यक नभए पनि तल्लो साइडबाट सपोर्ट दिन पर्ने भयो। त्यस कारणले यो ढङ्गले यहाँ चाहिँ कुलो निर्माण सम्पन्न भएको छ। मलाई लाग्छ यो एस्टिमेटभन्दा बढी हो कि भन्ने पनि लागिरहेछ।
खाइस् न।
त्यो कुरा त हाम्रो प्राविधिक सरले नै जानकारी गर्नुहोला। यहाँ चाहिँ एउटा चेम्बर जस्तो पनि बनाइएको छ र यहाँबाट यसरी कालो पाइप मार्फत फेरि पारी जान्छ। योभन्दा उता चाहिँ कच्ची छ, पक्की छैन। यहाँ पोलिथिन पाइप मार्फत यहाँ खोल्सी अर्थात् भलहरू चाहिँ आउने खोल्सा भएको हुनाले यसले डिस्टर्ब गर्छ भनेर यहाँ डोरको रूपमा कालो पाइपबाट चाहिँ कुलोलाई अगाडि लगिएको छ।
टन्निनुहोस् न। आला टन्निनुहोस् है। आला टन्निनुहोस्।